चालु आर्थिक वर्षमा राजस्व संकलनमा सरकारी लक्ष्य पूरा नहुने भएको छ। वैशाख मसान्तसम्म 9 खर्ब 45 अर्ब राजस्व संकलन गर्ने लक्ष्य संघीय सरकारको थियो, तर यो लक्ष्य 1 खर्ब रुपैयाँले अपुग छ। चालु आर्थिक वर्षको बजेट मार्फत अर्थमन्त्री युवराज खतिवडाले 35% राजस्व वृद्धिदरको लक्ष्य राख्दा मुस्किलले 20% वरिपरि लक्ष्य भेटिएको छ। राजस्व संकलनमा असफल भएका अर्थमन्त्री खतिवडाले आगामी आर्थिक वर्षमा 9 खर्ब 81 अर्ब 13 करोडको महत्वाकांक्षी लक्ष्य राख्नु भएको छ। दुई आर्थिक वर्षमा राजस्वको लक्ष्य चालु आर्थिक वर्ष 8 खर्ब 31 अर्ब 31 करोड, आगामी आर्थिक वर्ष 9 खर्ब 81 अर्ब 13 करोड 83 लाख। चालु आर्थिक वर्षतर्फ वैदेशिक सहायता 58 अर्ब 81 करोड 55 लाख, आगामी आर्थिक वर्षतर्फ वैदेशिक सहायता 57 अर्ब 99 करोड 55 लाख। चालु आर्थिक वर्ष वैदेशिक ऋण 2 खर्ब 53 अर्ब 2 करोड, आगामी आर्थिक वर्ष वैदेशिक ऋण 2 खर्ब 98 अर्ब 83 करोड। चालु आर्थिक वर्षतर्फ आन्तरिक ऋण 1 खर्ब 72 अर्ब, आगामी आर्थिक वर्ष आन्तरिक ऋणतर्फ 1 खर्ब 95 अर्ब।
आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट रु 9 खर्ब 81 अर्ब 13 करोड 83 लाख र वैदेशिक अनुदानबाट रु 57 अर्ब 99 करोड 55 लाख बेहोर्दा रु 4 खर्ब 93 अर्ब 83 करोड 33 लाख न्यून हुनेछ।
सरकारले हचुवाको भरमा महत्वाकांक्षी राजस्वको लक्ष्य लिएको प्रतिपक्षी दल नेपाली कांग्रेसले आरोप लगाएको छ।
राजस्वबाट 860 अर्ब जम्मा हुन्छ भन्छ। 860 अर्ब मध्ये 102 अर्ब प्रदेश र स्थानीय सरकारलाई दिनुपर्ने हुन्छ राजस्व बाँडफाँड गर्दा, बाँकी रहन्छ 758 अर्ब मात्रै। सरकारले अनुसूचीमा यसलाई घटाउनको सट्टा जोडेर राजस्वको सङ्घीय सर्वसञ्चित कोषमा दाखिला हुने गरी भनेर 962 अर्बको राजस्व अनुमान गरेको छ, त्यो गलत छ।
नेपालको राजस्व प्रणाली आयातमा आधारित छ, तर चालु आर्थिक वर्षको भदौदेखि लगातार आयात घट्दा यसको सोझो असर राजस्व सङ्कलनमा देखिएको अर्थविदहरूको तर्क छ। सङ्कलित राजस्वको अवस्था साउन 43.2%, भदौ 34.3%, असोज 43.4%, कार्तिक 30.5%, मङ्सिर 26.3%, पुस 24.2%, माघ 22.1%, फागुन 21.1%, चैत 19.5%।
साउन, भदौ, असोज, इभन कार्तिक, यो 4 महिनामा आयातको वृद्धि दर 43%, 40% थियो। त्यसको परिणामस्वरूप राजस्वको लक्ष्य पनि 40%, 43% रहेको अवस्था चाहिँ थियो। हामी होसिएका थियौँ, तर त्यसको प्रत्यक्ष प्रभाव व्यापार घाटामा पर्यो, त्यसको प्रत्यक्ष प्रभाव शोधनान्तरमा पर्यो।
आर्थिक वर्षको पहिलो 10 महिनामा कुल वैदेशिक व्यापारमा आयातको हिस्सा 93.5% र निर्यातको हिस्सा 6.5% छ। आर्थिक सर्वेक्षण अनुसार 2065-66 कुल व्यापारमा निर्यातको अंश 19.2% थियो। उच्च आयात र न्यून निर्यातले चालु खाता घाटा र शोधनान्तर स्थितिलाई ऋणात्मक बनाउँदै लगेको छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।